नेपाल भारत कूटनीतिक अनिश्चितताबीच हुन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ। नयाँ सरकार बनेपछि सामान्यतया प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत हुने परम्परा रहँदै आएको थियो। तर यसपटक भने प्रधानमन्त्री बालेन्द्र शाह नभई रासपाका सभापति लामिछाने भारत भ्रमणमा जाँदैछन्। आखिरी किन दिल्लीले लामिछानेलाई विशेष निम्तो दियो? किन प्रधानमन्त्री बालेनको भ्रमण भन्दा अघि रासपा सभापतिको दिल्ली यात्रा तय भयो? आज यसैको विषयमा चर्चा गरौँ। रासपा सभापति रवि लामिछाने 18 जेठमा भारत भ्रमणमा जाँदैछन्। यस भ्रमणका क्रममा सभापति लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच उच्चस्तरीय भेटवार्ता हुनेछ। लामिछानेको सचिवालयले जनाए अनुसार दिल्ली बसाइका क्रममा लामिछानेले भारतीय विदेश मन्त्री एस जयशंकर, विदेश सचिव विक्रम मिश्री तथा अन्य उच्च अधिकारी र मन्त्रीहरूसँग भेट्ने तालिका तय भइसकेको छ। यो भ्रमण मुख्यतः पार्टीगत तहमा हुन लागेकोले भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले आफ्नो केन्द्रीय कार्यालयमा लामिछानेलाई स्वागत गर्ने तयारी गरेको छ। त्यहाँ उनले भाजपा अध्यक्ष नितिन नवीनसँग द्विपक्षीय छलफल पनि गर्नेछन्। भारतले यसअघि पनि नेपालका सत्तारूढ दलका प्रमुख नेताहरूलाई विदेश मन्त्रालयको निमन्त्रणामा दिल्ली बोलाउने गरेको थियो। नेपाली कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यसैगरी भारतको भ्रमण गर्दै भाजपा मुख्यालयको भ्रमण गरिसकेका छन्। पछिल्लो समय नेपाल र भारतबीचको सम्बन्ध केही चिसिएको अवस्थामा लामिछानेको यो भ्रमण हुन लागेको हो। 21 फागुनमा भएको संसदीय चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले लगभग 2/3 बहुमत हासिल गर्यो र बालेन शाहको नेतृत्वमा 13 चैतमा सरकार गठन भयो। बालेन्द्र शाहलाई लिएर भारतमा दुई देशबीचको सम्बन्धमा न्यानोपन आउने अपेक्षा थियो। नेपालको चुनाव परिणाम आएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहलाई पठाएको बधाई सन्देशमा खुलेर खुसी व्यक्त गरेका थिए। साथै काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तव प्रधानमन्त्री बालेनलाई भेटेर बधाई दिन चाहन्थे। यसअघि भारतीय राजदूतले नेपालका नयाँ प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमै भेटेर बधाई दिनु निकै सामान्य कुरा थियो। तर प्रधानमन्त्री बालेनले विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाट गर्ने परम्परा तोड्दै काठमाडौँमा रहेका सबै राजदूतहरूलाई सामूहिक रूपमा भेटे। प्रधानमन्त्री मोदीले आफ्नो बधाई सन्देशसँगै शाहलाई भारत भ्रमणको निम्तो पनि दिएका थिए, जसलाई बालेनले स्वीकार गरेका थिए। प्रधानमन्त्री बालेनले चाँडै भारत भ्रमण गर्ने अपेक्षा गरिएको थियो, तर अचानक रासपाले विज्ञप्ति जारी गर्दै नेपाली प्रधानमन्त्रीले कम्तीमा एक वर्षसम्म कुनै पनि विदेश भ्रमण नगर्ने जनायो। त्यसपछि नेपाल भारत सीमावर्ती क्षेत्रका नागरिकको दैनिक जनजीवनमै असर पर्ने गरी भन्सारमा कडाई गरे। साथै भारत र चीनले नेपालको सहमति बिना लिपुलेक नाकाबाट पुनः व्यापार सुरु गर्ने घोषणा गरेपछि बालेन्द्र शाह नेतृत्वको रासपा सरकारले दुवै छिमेकी मुलुकलाई कूटनीतिक नोट पठाएर विरोध जनाएको थियो। यो कदम भारतीय विदेश सचिव काठमाडौँ आउन लागेका केही दिन अघि चलाइएको थियो, जसका कारण उक्त भ्रमण नै स्थगित भयो। यस्तै मे महिनाको अन्त्यका लागि तय भएको परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण समेत स्थगित भएको छ। परराष्ट्र मन्त्रीको भ्रमण रोकिएको केही दिनमै सभापति लामिछाने दिल्ली जान लाग्नुलाई राजनीतिक र कूटनीतिक वृत्तमा निकै चासो र अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि दुई पटक गृहमन्त्री भइसके पनि लामिछानेले भारतको औपचारिक भ्रमण गरेका थिएनन्। परम्परागत रूपमा नेपालमा नयाँ सरकार गठन भएपछि प्रधानमन्त्रीको पहिलो औपचारिक विदेश भ्रमण भारत हुने गरेको थियो। तर अहिले प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण टुङ्गो नलागेको अवस्थामा पार्टी सभापति लामिछानेको भ्रमण अगाडि आउनुले राजनीतिक अर्थ खोजिएको छ। यद्यपि सरकार र रासपाले भने यसलाई प्रधानमन्त्रीको भ्रमणको विकल्पका रूपमा नहेर्न आग्रह गरेका छन्। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले रासपाका सभापति लामिछानेको भारत भ्रमण र प्रधानमन्त्रीको भ्रमणको विषयलाई जोडेर हेर्नु आवश्यक नरहेको स्पष्ट पारेका छन्।
प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन। अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ।
प्रधानमन्त्रीज्यूको त्योसँग केही पनि सम्बन्ध छैन।
भारत अहिले नेपालमा उदाएको नयाँ राजनीतिक शक्तिको सोच, विदेश नीति, आर्थिक दृष्टिकोण र क्षेत्रीय रणनीतिबारे बुझ्न इच्छुक छ। विशेष गरी रासपाले अल्प समयमा ठूलो जनसमर्थन प्राप्त गरेपछि दिल्लीले त्यसलाई गम्भीर रूपमा हेर्न थालेको बताइन्छ। यसअघि भारतले मुख्यतः नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता स्थापित दलहरूसँग मात्र घनिष्ठ राजनीतिक सम्बन्ध कायम राख्दै आएको थियो। अहिले भने नयाँ पुस्ताको नेतृत्वसँग पनि प्रत्यक्ष सम्पर्क विस्तार गर्ने प्रयास गरेको देखिन्छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष भनेको नेपाल भारत सम्बन्धमा नयाँ पुस्ताको संवाद सुरु हुनु हो। नेपालमा नयाँ राजनीतिक शक्तिहरू उदाइरहेका बेला भारतले उनीहरूसँग प्रत्यक्ष सम्बन्ध बनाउन खोज्नु स्वाभाविक रणनीति मानिन्छ। विशेष गरी दक्षिण एसियाली भू राजनीतिमा चीनको प्रभाव बढिरहेका बेला भारत नेपालभित्रको राजनीतिक परिवर्तनलाई नजिकबाट निहालिरहेको छ। भ्रमणपछि नेपाल भारत सम्बन्धमा नयाँ समझदारीको आधार बन्छ कि केवल औपचारिक राजनीतिक भेटघाटमै सीमित रहन्छ भन्ने प्रश्नको उत्तर भने भ्रमणको परिणामले मात्र दिनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।